लगभग खेल सुरु हुन गइरहेको छ। यहाँ सोबल हान्न गइरहेछन् साथीहरू। बेलुका रहेछ धेरै।
नेटै चुट्टाइदियो।
एकछिन टाइम लाग्ने भयो फेरि यो बनाउन।
नेट छिराल्दैन यार, सोबल हान्न यार, दाइ यार। उहाँ त्यो सबभन्दा ठुलो छ नि उताको 3 नम्बरले। हातले नेटमा बजाइदियो यार।
6-3।
राम्रो स्पाइक।
यो बेला चेन्ज हान्नु पऱ्यो केटाहरूले। यो बेला चेन्ज गर्ने केटाहरूको।
यो बेला नि उता चेन्ज हुँदैन क्या।
तोप छिर्छ नि अब, तोप। अग्लो भयो।
कति भित्र नम्बर 8, 7।
फेरि फेरि पारिन्छ त मलाई त यार।
आउट थियो यार।
जे बात पड्केर गएछ।
जोस छ है, जोस छ।
6-6।
खट्टा खरे त। होचो कति होचो हालिदिएको यार।
बल गोपाटन नगरपालिका 3को पक्षमा, अङ्क रहेको छ 11-13। सर्भिसमा जर्सी नम्बर 12 तिलक बुढा। सर्भिङ जालीमा जसको फाइदा छ गोपाटन नगरपालिका 5 अङ्क रहेको छ 14-11। सर्भिसमा जर्सी नम्बर 6 टिम क्याप्टेन झापाको। बल नम्बर 2को पक्षमा, अङ्क रहेको छ 12-14। सर्भिसमा जर्सी नम्बर 7 टिम क्याप्टेन उदय नरकेटा। बल गोपाटन नगरपालिका वार्ड नम्बर 5को पक्षमा, अङ्क रहेको छ 15-12। सर्भिसमा जर्सी नम्बर 7 विपुल कुमार।
एक घन्टा हरायो नि
बल गोपाटन नगरपालिका 3 को पक्षमा, अङ्क रहेको छ 13-15। सर्भिसमा जर्सी नम्बर 14 सुमेरु विक।
भित्र भयो कि त्यसलाई सबै। कति हो?
बल गोपाटन नगरपालिका वार्ड नम्बर 3को पक्षमा, अङ्क रहेको छ 14-15। सर्भिसमा जर्सी नम्बर 14 सुमेरु विक।
बिरानो सुप हो भन्छ, बिरानो सुप हो। के भन्नु?
बराबर भयो।
स्पाइक जर्सी नम्बर 3बाट, जसको फाइदा वार्ड नम्बर 3लाई। सर्भिसमा जर्सी नम्बर 6।
हिट गर्दै हान्छ।
यो होइन, आएन। 45 साले भने आएन। मैले छोडेको खै।
तिलक बुढा
म अनलाइन खान्छु अहिले।
हामीले बताएका छौँ तिलक बुढाबाट।
ए 46 भन्नु अझ।
46 भन्नु।
46 भनौँ। ती भनौँ कि हो।
जर्सी नम्बर 3 को साथी
अब हान्दिनँ कि भनेर हान्ला, अलिअलि खेच्दै पार्छ कि त्यो हो काम। ब्लकको लागि होला के अरे।
र बाँका नगरपालिका 19-17, बाँका रहेको छ 19-17, सर्भिसमा जर्सी नम्बर 9 सन्जु परियार।
छैन खैनी सुटी खाओस् उब्लो दिए सकिँदैन खेल्नु
उयो खला चाहिँ कुनो
भूमिका पावरफुल मिसाइल हामी देखिरहेका छौँ।
कुन चाहिँ
ऊ मर भएर जाने मलाई माथि माथि हान्दा अर्को त्यो हुन्छ तपाईँको अल्लोतिर भनेर नि यही।
निकै निकै अनुभवी खेलाडी हुनुहुन्छ कुँवर। अङ्क रहेको छ 20-18। निकै उत्कृष्ट स्पाइक, निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 14 सुनिल विकबाट।
अरू त उब्री उब्री हानिदिन्छ नि सुइरेले।
अङ्क रहेको छ 19-20।
कृपया यस ड्युटी युवा क्लबका भोलिन्टियर भाइहरू यता त्यता छरिएर रहनुभएको छ भने भलिबललाई नियन्त्रण गरिदिनु होला।
ल बराबर भयो। ल बिस बिस
उठेको म उठ्छु उठ्ने होइन।
अङ्क 20 बराबर।
कस्तो खुट्टा पाइदियो।
सर्भिसमा जर्सी नम्बर 12 कुलक विराट।
ल ल के छ अझै गयो यार।
21-20। सर्भिसमा जर्सी नम्बर 6 टिमका क्याप्टेन गफार कुँवर। सुनिल विक आज निकै उत्कृष्ट स्ट्राइकहरू प्रदर्शन गरिरहेका छन् सुनिल विक।
ढुक्क ढुक्क।
नेट के चाहिँ फेरि तिम्रो
टाउकोमा हान्दाखेरि।
टिमलाई सर्भिसमा टिमका क्याप्टेन जर्सी नम्बर 7 उज्जवल अर्गिजा। अङ्क रहेको छ 22 सर्भिस, जर्सी नम्बर 7 सन्जु।
Nice placing.
मिलानको
झिकाएर।
पक्रिको लागि विफल रहे।
भन्ने नि हो। के
हो।
एक सेट पुर्कोटले हात पारेको छ पहिलो गेम।
इजी बल यार।
दोस्रो सेटको खेल सुरु हुन गइरहेको छ। पहिलो सेटको गेम पुर्कोटले खाइसक्यो भने अहिले दोस्रो सेटको खेल सुरु भइसकेको छ। खेलको पुरै भिडियो हेर्नलाई चाहिँ हाम्रै कथा च्यानलमा जानुहोला है, म लिङ्क राखिदिन्छु है त साथीहरू। ओ नाइस नाइस नाइस। या
भित्रै हान्छु भनेर नि।
त्यसलाई 11लाई नै हान्ने ठाडो।
फल यार।
हो हान्ला जस्तो गर्छ त के गर्छ?
हुन्छ कि खा त।
जर्सी नम्बर 11 साङ्गु परिवार स्पाइक गर्दै आफ्नो अङ्कलाई अङ्क बनाएर 5 पुर्याउन सफल। सर्भिसमा जर्सी नम्बर 10। साङ्गु परिवार लगातार आफ्नो अङ्क तालिकामा अङ्क थप्न सफल। जसको फाइदा घोरपाटन नगरपालिका 5लाई।
ओइ शङ्कर।
घोरपाटन नगरपालिका 3ले आफ्नो अङ्कलाई 1 सफल अङ्कलाई 5 बनाउन सफल भने घोरपाटन नगरपालिका 5को अङ्क रहेको छ 6। जर्सी नम्बर 7 महेन्द्र परिवारको स्पाइकले आफ्नो खुट्टामा अगाडि बढ्दै अङ्कलाई 7 बनाउन सफल। अङ्क रहेको छ 7-5।
सबै हाँस्छन् त यार यो हान्दा त।
मान्छेले हान्नै हान्दै जस्तै हाँस्छ।
कत्यो कत्यो कतेन यार।
जर्सी नम्बर 7 डिफेन्डर विनोद केसी सहित बबिलाको खातामा अङ्क बराबर बनाउँदछ, 9 बराबर।
कताउने बल हो कि।
अङ्क रहेको छ 12-9। सर्भिसमा जर्सी नम्बर 7 गोपीलाल गोदान।
मान्छे गफुर होइन चम्बुर हान्छ। यसलाई त क्रिजमै राखिदिनुपर्छ क्या।
दामी। भएन भएन। Nice try.
Vinod KC सहित उदय केसी क्लबले आफ्नो प्रथम अङ्क जोडेको छ। अङ्क रहेको छ 12-13। सर्भिसमा जर्सी नम्बर 7 डिफेन्डर।
गोल चाहिँ दुईजना हान्दियो भने
Mistake mistake.
के भन्छ ए यहाँ भलिबल हुँदैछ म्याचहरू। कता कताको रे दाइ? कति तारिकको? बुढाहरूको खै केटीहरूको सक्यो। केटीहरूको
बल आउट। जर्सी खेलाडी
सेकेन्ड बल लिएर आएको
सर्भिसमा जर्सी नम्बर 13 तारा
दाइ र म मात्रै अब आज त।
स्पाइक भएको
एकछिन यहाँ पूर्वतेल
अङ्क भएको छ 15-16। सर्भिसमा
अर्को पनि हुँदैछ।
निकै उत्कृष्ट खेला भयो। यो भलिबलमा सफलता रहेको छ जर्सी नम्बर 12। बल फाल्टोमा खेल्ने गरेको थियो जर्सी नम्बर 10 निकै उत्कृष्ट खेलाडी।
बलले घर कट्न सफल।
उहाँ जानुभयो।
जानुभयो, यो खेल मैदान छोडेर जानुभयो। 17, 18-17।
जर्सी नम्बर 9 आज निकै उत्कृष्ट प्रहार गरिरहेका छन् जर्सी नम्बर 9 तारा सन्जु परिवारले। जर्सी नम्बर 12 तिलक बुढा, तिलक बुढा।
हो नि, आउट भयो नि तान्न।
बल आउँछ।
ब्लकै उफ्रिने त्यो मान्छे।
बलको
गाइजहरू।
तिलौखुरा ब्लक निकै हार्दिक देखिएको छ आज ब्लकमा तिलौखुरा।
कति भयो? 21 हो।
जसमा ढोकामा गाउँपालिका 5 अङ्क रहेको छ 21 बराबर। सर्भिसमा जर्सी नम्बर 3 रोशन छेत्री, अङ्क रहेको छ 21 बराबर।
या
जर्सी नम्बर 7 5 को पक्षमा अङ्क रहेको छ 23-21।
23-21 नम्बर।
सर्भिसमा जर्सी नम्बर 3, अङ्क रहेको छ 23-21। निकै पावरफुल स्पाइक बाहिरको छ। पावरफुल स्पाइक रहेको छ। त्यसको फाइदा वडा नम्बर 3ले अङ्क रहेको छ 22-21।
सातै
ओ राम्रो राम्रो।
राम्रो छ।
यो भर त दौडिँदै आयो खतरा दियो त।
एक सेट अधिकारी चौर।
ऊ त्यो 7 नम्बरले।
तेस्रो सेटको खेल फेरि सुरु हुन गइसकेको छ, गइरहेको छ। सर्भिस गर्ने पालो मगर समाज थरपाटन 3 पुर्कोट बागलुङको।
बलिङ गर्ने पालो वडा नम्बर 3 पुर्कोटको रहेको छ। निकै नै राम्रो स्पाइक आफ्नो साइडमा सफल वडा नम्बर 3 पुर्कोट, पुर्कोट 1, वडा नम्बर 5 अधिकारी चौर 0, 1-0।
झ्याम्मै अङ्गालो हाल्यो त। ओइ हान्यो हान्यो। ए
निकै नै पावरफुल स्पाइक वडा नम्बर 5 अधिकारी चौरदेखि। अधिकारी चौरले पनि आफ्नो खाता खोल्न सफल।
ए बिस्तारै बिस्तारै
अधिकारी चौर 1, पुर्कोट 1, 1 बराबर।
दर्शकहरू पनि राम्रो उपस्थित छ।
म त्यो बल उठाउनु खोजेको मुखको फुचले।
सर्भिसमा जर्सी नम्बर 3 रोशन छेत्री।
छेत्री रहेछ त। कहाँ
हान्यो हान्यो।
विपुल प्रहारबाट पावरफुल
हान्यो।
यार
स्पाइकसँगै वडा नम्बर 5ले आफ्नो अङ्कलाई 3 बनाएको छ, 3-1।
यो
काकु
सर्भिस राइट, जर्सी नम्बर 3 रोशन छेत्रीको सर्भिस
बेस सर्भिस पाउने भएर नि।
निकै उत्कृष्ट सर्भिस देखिएको छ।
Rest time 30 सेकेन्ड।
तेस्रो सेटको पहिलो टाइम आउट वडा नम्बर 3बाट अङ्क तालिका रहेको छ 1-5।
1-0 हुनुपर्ने क्या अहिले त।
सुनिल विकको तिरिक स्पाइकसँगै आफ्नो खातामा एक अङ्क जोड्न सफल वडा नम्बर 3। अङ्क रहेको छ 2-5। सर्भिसमा जर्सी नम्बर 12 तिलक बुढा। खेलाडीको तालमेल नमिलेको कारण पुर्कोटलाई फाइदा। अङ्क रहेको छ 3-5। जर्सी नम्बर 10 को फिनिसिङसँगै आफ्नो खातामा एक अङ्क थप्न सफल वडा नम्बर 5। अङ्क रहेको छ 6-4। निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 14 सुनिल विकबाट। सर्भिसमा जर्सी नम्बर 7 टिम क्याप्टेन ओजी दरिकजा। विपीन कुँवरको निकै उत्कृष्ट स्पाइकहरू आज हामी देखिरहेका छौँ, जसको फाइदा वडा नम्बर 5लाई।
गेममै हानेको बोलाउन भागे गेमै फसाएन भने चाहिँ त्यही छ यसले।
अङ्क रहेको छ 7।
हेरी हेरी हान्छ नि त।
कृपया स्कोर सिट स्कोरबोर्डमा पनि कृपया राखिदिनु होला। अङ्क 6-6-7। धनपुरको निकै उत्कृष्ट स्पाइकसँगै आफ्नो खातामा एक अङ्क थप्न सफल। अङ्क रहेको छ 7 बराबर। सर्भिसमा जर्सी नम्बर 14 सुनिल विक। बल भरपाटन नगरपालिका वडा नम्बर 5को पक्षमा। अङ्क रहेको छ 8-7। सर्भिसमा जर्सी नम्बर 10 मिलन पुन। धनपुरको निकै पावरफुल स्पाइक, जसको फाइदा वडा
3 नम्बर त चल्दैछ।
कामै मान्छे यो मात्रै दिने हो कि
नम्बर 3लाई। अङ्क रहेको छ 8 बराबर। सर्भिसमा जर्सी नम्बर 13 तारा प्रसाद थापा।
ए गर्ने हान्ने।
बेलुका चाहिँ कुन खाना खाने?
हैट
बल बचाऊ, जसको फाइदा वडा नम्बर 5लाई।
हैट,
अङ्क रहेको छ 9-8।
चार चाहिँ ताने कि पाँच तानेको।
खै त्यस्तै हान्यो।
निकै उत्कृष्ट डिफेन्स र असफल, जसको फाइदा वडा नम्बर 3लाई। अङ्क रहेको छ 9 बराबर। सर्भिसमा जर्सी नम्बर 8 धनपुर।
छ, जसको फाइदा वडा नम्बर 3लाई। अङ्क रहेको छ 10-9। रोशन छेत्रीको निकै उत्कृष्ट प्लेसिङ सँगै वडा नम्बर 5को खातामा 11 अङ्क छ भने 3को 10।
अरूले त पेल्छ कि टी-सर्टमा मैले।
स्पाइक बाहिरको छ जर्सी नम्बर 11बाट। अङ्क रहेको छ 12-10। सर्भिसमा जर्सी नम्बर 9 सन्जु परिवार। तिलक बुढा निकै स्कोरिङ गेम खेलिरहेका छन्। तिलक बुढा सर्भिसमा जर्सी नम्बर 11 भूमिराज छेत्री।
लागिन जरामै बसेर हान्छु त।
सुनिल पिक आफ्नो अनुभवको भरपुर सदुपयोग गरिरहेका छन्। सुनिल पिक अङ्क रहेको छ 12 बराबर। सर्भिसमा जर्सी नम्बर 11।
भुल के बुढाहरूको।
तिलकपुर सरी तिलक बुढा निकै स्कोरिङ गेम खेलिरहेका छन्। तिलक बुढा बल पुनः
राइट हाने
निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 विपिन कुँवरबाट। अङ्क रहेको छ 13-15।
देख्छ।
खेलाडीको तालमेल नमिलेको कारण फाइदा मिलेको छ वडा नम्बर 3लाई। अङ्क रहेको छ 16-13।
मलाई भात र मासुले।
त्यो जालीमा हाने।
बल जालीमा, जसको फाइदा वडा नम्बर 3लाई। अङ्क रहेको छ 17-13।
भित्र हान्छु भन्नु चाहिँ सधैँ घर।
कृपया खेलाडी मित्रहरू यता उहाँले के गर्नुहुन्छ? लगातार सर्भिसमा जर्सी नम्बर 12 तिलक बुढा। बल आउट, जसको फाइदा वडा नम्बर 3लाई। अङ्क रहेको छ 19-13।
20-13।
के भयो यता हो कि सोचलाई
कति भयो नम्बर?
बल जालीमा, जसको फाइदा मिलेको छ वडा नम्बर 3 लाई। अङ्क रहेको छ 21-13।
21-13 आयो गेम पुर्कोटले।
21-13।
निकै प्रतिस्पर्धात्मक खेल चलिरहेको छ।
ल
धेरै समयको अन्तरालपछि वडा नम्बर 5ले आफ्नो खातामा एक अङ्क जोड्न सफल।
यहाँ अधिकारी चौर भर्सेस पुर्कोट
अङ्क रहेको छ 14-21।
धुमखानी।
सर्भिसमा टिम क्याप्टेन जर्सी नम्बर 6 झकबहादुर कुँवर।
ल यहाँ फाइनल हुँदैछ त, एक एक सेट भयो पुर्कोट र उसको अधिकारी चौर। झपे बाले मिलन अनि त्यो एउटा दाबिले, अनि दाबिले भन्ने के, अनि उता सन्जु परियार भन्ने रहेछ सेकेन्ड सर्भ चट्टै हान्दैन यार।
आफ्नो खातामा अङ्क थप्दै 15 पुर्याउन सफल वडा नम्बर 5। अङ्क रहेको छ 15-21। स्पाइक बाहिरिएको छ, जसको फाइदा वडा नम्बर 5लाई।
हान्दै अब एक एक सेट भयो
अङ्क रहेको छ 16-21।
नम्बर त गाह्रो 16-21, 21 16-21 भयो पुर्कोटको। राम्रै हो, 22 भयो यार।
बल टच आउट, जसको फाइदा वडा नम्बर 3लाई। अङ्क रहेको छ 22-16। सर्भिसमा जर्सी नम्बर 7 टिम क्याप्टेन ओजेर अलिकेजा।
आठै पुग्यो आठै पुग्यो। त्यो बाटाङ मिलहरू। सुन्दर ठिक ठिक
खेलाडीको पालो नपरेको कारण बल वडा नम्बर 3 को पक्षमा। अङ्क रहेको छ 23-16।
खै अब हुँदैछ। अब यो सेट चाहिँ उसले खान्छ होला के, अब पुर्कोटले खान्छ।
सर्भिसमा पुनः जर्सी नम्बर 7।
अब अर्को सेट कस्तो गर्छ केटाहरूले? अब केटा थाके जस्तो छ क्या त्यो बालेले झन् जाली मान्न लाग्छ भन्छ केटाहरूले बिग्रियो।
तेस्रो सेटको अन्तिम अङ्क बनाउन सफल वडा नम्बर
बलै पुर्याउनुमा त
सातजना मात्रै आउन् लिगमा
3। अङ्क रहेको छ 24-16।
60 60 40 है कति हो? आधा जाली खानु यार,
16को विरुद्ध 25 सफल हुँदै वडा नम्बर 3ले तेस्रो सेट आफ्नो हातमा पारेको छ।
आधा भन्दा टक्क तल हो यार। केटाहरू कसो गर्दै म त हेर्न राम्रै
अब हेरौँ चौथो सेट।
दुई सेट पुर्कोटको हातमा भने एक सेट अधिकारी चौर।
सेकेन्ड चाहिँ सन्जु परियार भन्ने रहेछ कि।
चौथो सेटको खेल सुरु हुँदै
अब यो म्याच कसो गर्छ केटाहरूले? अब कुन कसलाई हानिदिन्छ त यहाँ? झर्किन थालेपछि थाकेर पर यहाँ फेरि
चौथो सेटको पहिलो सर्भिस जर्सी नम्बर 9बाट।
ऊ यार झर्को हान्यो यार, मान्छेलाई फलक लगाइदियो यार।
तिलक बुढा निकै बलिङमा धेरै हाबी देखिएका छन्।
पुर्कोटले खाता खोल्न सफल।
तिलक बुढा जर्सी नम्बर 12।
बसै ठिकै भइरह अब यो गर्ने हो, खै हुन्छ होला।
जर्सी नम्बर 6बाट नेट टच, जसको फाइदा वडा नम्बर 3लाई। अङ्क रहेको छ 2-0।
झर्किन त फल्नै गर यार। केटाहरू मेची निकाल्नु छैन, एक गेममा खेलिहाल्यो नि, हान्यो यहाँ खुङ्खानी खुङ्खानी बाहिरको टिमै हाल्छ। ओहो त्यसै त्यस्तै हो भन्ने के हो?
कृपया खेलाडीहरू अनुशासनमा खेलिदिनु होला।
हान्न लाग्यो फल्ने बिरालो भने त आधा जालीमा हान्दैन, अनि बलमा हाल्छ यार। बिरेले हान्छ यार, ऊ हानेर यार।
बल वडा नम्बर 3 को पक्षमा। अङ्क रहेको छ 3-1। सर्भिसमा जर्सी नम्बर 7 टिम क्याप्टेन उजिर अलिकजा।
के त त्यो खै अस्ति काठमाडौँ गर्दै गरे, खै कहाँ छ हान्यो अरे।
निकै उत्कृष्ट स्पाइक, उत्तिकै डिफेन्स।
मिठो हान्यो।
बल वडा नम्बर 5 को पक्षमा। अङ्क रहेको छ
राम्रो कति बनायो
2-3। सर्भिसमा टिम क्याप्टेन जर्सी नम्बर 6 जगबहादुर कुँवर।
त्यो नि होइन, त्यही नै खेलेन, बुढो भयो क्या अब। नेपाल।
3 को पक्षमा अङ्क रहेको छ 4-2। सर्भिसमा जर्सी नम्बर 14 सुनिल विक।
ल अनि कसलाई दिन्छ भोलि टिका? कसलाई दिन्छ त भोलि टिका? तिमीहरूलाई
लेफ्ट टच जर्सी नम्बर 13, जसको फाइदा वडा नम्बर 5लाई अङ्क रहेको छ 3-4।
ए जाने त्यसलाई गाउँबाट बाहिर अब अर्को आयो।
सर्भिसमा जर्सी नम्बर 7 विपिन कुँवर।
कस्तो भन्दा सेकेन्ड सर्ट मिलन छ नि लिप्छन् अघि थप्केँ म। हो नि। मेरो ऊ के अरे
कृपया दर्शक महानुभावहरू अलि पछाडि पछाडि बसिदिनु होला।
लिप्छ थियो नि मिलन।
जर्सी नम्बर 11 भूमिराज छेत्रीले निकै पावरफुल स्पाइक गर्दै आफ्नो खातामा एक अङ्क थप्दै 6 बनाउन सफल।
सेकेन्ड कस्तो यस्तो बलमा
अङ्क रहेको छ 6-3। सर्भिसमा जर्सी नम्बर 13 तारा प्रसाद थापा।
आज सेकेन्ड सर्ट को सुनेको होइन ब्लग आइदियो यार।
बल टु हिट भएको छ।
त च्याप्पै हान्ने रहेछ।
क्विक खेलाउनु पर्ने हो र यो बेलामा
क्विकको धक्क पाल्यो है बिपिनलाई। राजन त छैन यहाँ। छैन राजन भन्ने टिम कि ए खनिपाङ खेलिरहेको
बल लगातार गोल्पाचक नगरपालिका 3 को पक्षमा अङ्क रहेको छ 8-3।
ए खतरा खेलाइदिने रहेछ।
हान्दैन त्यसले त खेल्ने अब।
बल आउट, जसको फाइदा गोल्पाचक नगरपालिका 5लाई अङ्क रहेको छ 4-8।
बरु योभन्दा त खेल्थ्यो होला।
सर्भिसमा जर्सी नम्बर 10 मिलन पुन।
खै
निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 11 भूमिराज छेत्रीबाट।
कहाँको हो? के अरे नामै बिर्सेँ यार। त्यस्तो के छ के अरे अब यता छ। ए त्यो रबिनको बाउ।
अहिलेसम्मको अङ्क तालिका रहेको छ 5-9। सर्भिसमा जर्सी नम्बर 5 महेन्द्र परियार।
खै छैन किन? ए ए खै आएन होला। उताको आयो आएन होला। फर्किने आज। अनि
बल टच आउट, जसको फाइदा वडा नम्बर 5लाई अङ्क रहेको छ 6-9। जम्मा जम्मी 3 अङ्कको फरक
कस्तो भन्ने
देखिन्छ। अङ्क रहेको छ 6-9। सर्भिसमा जर्सी नम्बर 5 महेन्द्र परियार।
कति कति बनायो नम्बर? 6 9 6 9 6 9 जाने
बल आउट, जसको फाइदा वडा नम्बर 3लाई अङ्क रहेको छ 10-6। सर्भिसमा जर्सी नम्बर 11 भूमिराज छेत्री।
फर्किनु कहाँ कोही छैन यहाँ म लाभा हो यार। अन्य छेत्री।
ए खुट्टा ल्याम्मै भित्र हाल्यो,
बल टु हिट भएको छ जर्सी नम्बर 3बाट।
खुट्टा ल्याम्मै हालेको थियो कि दुइटै।
फल्नै थियो क्या यसले त।
अँ किन खै आएको थियो होला, हार्यो होला नि। म त हिजो अस्ति खै यहीँ थियो यहाँ।
स्पाइक बाहिरेको छ, जसको फाइदा वडा नम्बर 3लाई अङ्क रहेको छ 12-6।
यहाँ कस्तो हो? होइन त्यो बल खेल्नु देखेको।
बल टच आउट, जसको फाइदा वडा नम्बर 5लाई अङ्क रहेको छ 7-12। सर्भिसमा जर्सी नम्बर 9 सन्जु परियार।
कति 12 रे?
7।
सुनिल विक आफ्नो अनुभवको भरपूर सदुपयोग गर्दै आफ्नो बल वडा नम्बर 3 को पक्षमा एन्टिनालाई आउट भएको छ। बलले एन्टिना टच गरेको छ। कृपया खेलाडी मित्रहरू।
के भयो र?
खै खै खै, मैले त मेसेज पाएन त।
सुनिल विक निकै अनुभवी खेलाडी सुनिल विक लगातार आफ्नो टिमलाई अङ्क दिलाउन सफल। बल रोपातोङ नगरपालिका वडा नम्बर 5 को पक्षमा अङ्क गरेको छ 8-15। सर्भिसमा जर्सी नम्बर 3 रोशन छेत्री।
ओ, हान्यो हान्यो।
निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 14 सुनिल विकबाट।
निकै हो केटा हो त। त्यो यसो केटा हो नष्ट।
स्पाइक बाहिरको छ, जसको फाइदा वडा नम्बर 3लाई। अङ्क रहेको छ 17-8।
फिस।
सुनिल विक निकै उत्कृष्ट खेलहरू प्रदर्शन गरिरहेका छन्। ब्याक टु ब्याक उत्कृष्ट खेलहरू प्रदर्शन गर्नेमा आज सुनिल विक देखिन्छन्। बल कोर्टभन्दा बाहिरको छ, जसको फाइदा मिलेको छ वडा नम्बर 5लाई। 14 सुनिल विकबाट निकै उत्कृष्ट ब्लक।
के हुँदैछ यहाँ? थारै हान्छ, थारै लगाएर।
सर्भिसमा जर्सी नम्बर 14 सुनिल विक।
रेकर्ड भइरहेछ भनेको अफ भएर बसिरहेछ।
जर्सी नम्बर 11बाट नेट टच। उनी निकै अनुशासित खेलाडी हुन्।
के छ के छ?
उनले सेभ गरेका छन् आफ्नो फललाई।
किन हिँडेको छैन यार।
ओ।
जर्सी नम्बर 8 धन पुनको निकै powerful missile spike.
Missile spike.
Jersey number 8बाट फल भएको छ। सर्भिसमा जर्सी नम्बर 10 मिलन पुन।
भेटिन्न हन अघि।
यस्तो फ्रीमा। ए,
बल जालीमा, जसको फाइदा वडा नम्बर 3लाई। अङ्क रहेको छ 21-11।
21-11।
के माथि फेरि हान्छ यार तिमीले?
तिलक बिला आफ्नो टिमलाई अङ्क दिलाउन सफल। अङ्क रहेको छ 22-11। सर्भिसमा जर्सी नम्बर 8 धनपुन। सर्भिस जालीमा, जसको फाइदा रोपातोङ नगरपालिका 5लाई। अङ्क रहेको छ 12-22। सर्भिसमा जर्सी नम्बर 5 महेन्द्र परियार।
खेलाडीबीच तालमेल नमिलेको कारण फाइदा मिलेको छ वडा नम्बर 5लाई। अङ्क रहेको छ 13-22। सर्भिसमा जर्सी नम्बर 5 महेन्द्र परियार। यसपछि लगत्तै 35 वर्षभन्दा माथिको भेटरास भलिबलको फाइनल खेल हुने भएकोले फाइनल पुग्नुभएका दुवै टिमका आदरणीय
यहाँबाट त सबै सानै देखिने छ दाइ।
खेलाडीज्यूहरू तयारीका साथ बसिदिनु हुन हामी अनुरोध गर्दछौँ।
यो मात्रै ठुलो देखिएको छ।
बल आउट, जसको फाइदा गोपाल नम्बर 3लाई। अङ्क रहेको छ 24-13। चौथो सेटको अन्तिम अङ्क।
लगभग यो फाइनल गेम पुर्कोटको हातमा गइसकेको छ।
बल राइट, जसको फाइदा वडा नम्बर 5लाई। अङ्क रहेको छ 14-24।
के भएछ र भन्छ त यार, दुई सेट खाएछ र खाऊ त अन्त यार।
सक्यो क्या अब पुर्कोटले।
त्यही त के सक्यो त अनि के भएको छ र भन्छ त बालेले त फेरि।
ओ यार।
साउन्ड खतरा नि यार।
बल टच आउट, जसको फाइदा वडा नम्बर 5लाई। अङ्क रहेको छ 16-24। सुदीप मौलिकलाई पुरै स्थान आफ्नो टिमलाई प्रथम बनाउन सफल भएका छन्।
सक्यो, गेम सक्यो।
वडा नम्बर 3लाई यस दसैँ विशेष मेलाको प्रथम स्थान हासिल गर्न सफल भएकोमा वडा नम्बर 3लाई यस आयोजकको तर्फदेखि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। दुवै टिम निकै अनुशासितपूर्वक खेल खेलिदिनु भएकोले दुवै टिमलाई हामी धेरै सम्मान गर्न चाहन्छौँ। दुवै टिमका खेलाडीहरूलाई।
खुङखानीको फाइनल गेम पुर्कोटको हातमा, उपाधि जितिसकेको छ।
आजलाई।
खै त कान्छा अङ्कलहरू कता?
कताको कुरा अरे?
उतै।
जाउँ ल हामी।